अनि आजको वचनको सेवामा तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। आशा छ हामीले हप्ताभरि केही समय भए पनि हामीले वचनको लागि प्रार्थना गऱ्यौँ। आमेन। के गरेन हो? आमेन भन्नुहोस् न, डराउनु भयो गर्नु भएन कि? साँच्चै नै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ अनि हाम्रो बिचमा हुनुहुन्छ। बिहानैदेखि हामी आराधनादेखि नै त्यहाँ हाम्रो गुरुबाले पनि बताउँदै हुनुहुन्थ्यो होइन। हामी चाहिँ आदतै छ कि हाम्रो काम चाहिँ अरूले नै गरिदिनुपर्छ हो भन्दै हुनुहुन्थ्यो नि। हामीले जब हामी हाम्रो अगाडि कुनै पनि हामीभन्दा होइन मान्ने कोही आउनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ भनिराख्नै पर्दैन, तर हाम्रो स्वर्गको सृष्टिकर्ताको आराधना गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ चुप लाएर बसिरहेको छौँ भन्ने कुरा त्यो भित्र एउटा भनौँ न त्यो आशिष चाहिँ भनौँ हामीमा जाग्यो क्या। साँच्चै चाहिँ हामी चाहिँ कति लेजी रहेछौँ भन्ने कुरा हो। हामीलाई चाहिँ झकझकाइराख्नुपर्ने अनि हामी चाहिँ झकझकाइराख्नुपर्ने जाति, मानिस जाति हो। तर पनि प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नु भएको छ कि झकझकाउनको लागि होइन। अघि वचन हेर्दै थियौँ, दाइले चाहिँ लास्टमा हामी कि हिरो बन्ने कि जिरो त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि हामी लिड जो हिरो भनेको चाहिँ लिड गर्ने हुन्छ क्या उसको होइन। उसले चाहिँ कस्तो खालको उसले क्यारेक्टर गरिरहेको छ, उसले चाहिँ भनौँ गल्ती गर्दै गयो, उसले चाहिँ भनौँ हामी मुभीहरूतिर हेर्छौँ उसको चाहिँ भनौँ सुरुमा देखेको हिरो चाहिँ लास्टसम्म उसले चाहिँ गद्दार गऱ्यो भने चाहिँ के भन्छ लास्टमा यो त भिलेन रहेछ भन्ने खालको त्यस्तो खालको जीवन चाहिँ नहौँ भन्ने खालको उहाँले बताउनु भयो। त्यसको लागि पनि धन्यवाद छ। अनि आदरणीय दाजुलाई पनि धन्यवाद, प्रार्थना गरिदिनु भयो वचनको लागि। आशा छ हामी आज हाम्रो केही वचनको खण्डहरूद्वारा हामी आशिषित हुनेछौँ अथवा उत्साहित हुनेछौँ। आमेन। अनि साँच्चै अनि आजको वचन चाहिँ तपाईँहरूको बिचमा मैले एउटा मत्तीको खण्डबाट लिएर आएको छु। मत्ती 8 तपाईँहरूको बिचमा 23 देखि 27 सम्मको एउटा घटना छ। अनि त्यो घटनालाई तपाईँहरूको बिचमा म केही बाँड्ने कोसिस गर्नेछु। अनि यो वचन चाहिँ परमेश्वरको वचन हो, म चाहिँ के हो त एउटा माध्यम मात्रै हो। अनि यो वचन चाहिँ परमेश्वरले धेरैचोटि अगुवाहरूको बिचमा आइसकेको छ, तर पनि हामी बिचमा नआएको हुनसक्दछ। त्यही भएर त आज तपाईँहरूको बिचमा मद्वारा होइन मेरो मुखद्वारा तपाईँहरूको बिचमा यो वचन आइपुग्नेछ। अनि यो वचनले अनि तपाईँहरूले कसरी लिनुहुन्छ होइन, बाइबल भन्छ, पुरै बाइबल चाहिँ के छ भन्छ, बाइबल चाहिँ आगो जस्तो पनि छ भन्छ होइन, बाइबल चाहिँ पानी जस्तो पनि छ भन्छ होइन, बाइबल चाहिँ जीवनको रोटी पनि भन्छ हो। अनि तपाईँले यसलाई आगोले जस्तै यसलाई ग्रहण गर्नु भने तपाईँको जीवनमा के ल्याउँछ? तपाईँको जीवनमा चाहिँ शुद्धता ल्याउँछ है। यसलाई तपाईँले पानीको रूपमा त्यसलाई ग्रहण गर्नु हो भने तपाईँको जीवनमा ताजापन ल्याउँछ, पक्कै ल्याउँछ हो। अनि यसलाई तपाईँको जीवनमा हेमरको रूपमा लिनुभयो भने तपाईँको जति पनि त्यो साह्रो चिजहरू हुन्छ, त्यो कहिले भन्नु जक्डेर रहेको हाम्रो जीवनमा भाग्न नसकेको त्यो कुराहरूले पक्कै पनि परिवर्तन ल्याउँछ। अनि गुरुबाले भन्दै हुन्थ्यो बिहान हामी परिवर्तन भएर जिउने जाति हो। आमेन। अनि त्यही भएर प्रभुले नवजीवन मण्डली साउदी जस्तो ठाउँमा पनि दिनुभएको छ। किन भन्दा हामी चाहिँ बारम्बार गल्ती गर्छौँ, तर पनि परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ। अनि त्यो गल्तीबाट फर्किकन फेरि पनि परमेश्वरको महिमासम्म पुग्नको लागि दाइले भने जस्तै हिरो बन्नलाई यस ठाउँमा राख्नुभएको छ। आमेन। हुन्छ। अनि कसरी ग्रहण गर्नुहुन्छ यो वचनलाई सुन्दै गर्दा, अनि त्यसरी नै तपाईँले आफ्नो जीवनमा अनि आशिष पाउनुहुनेछ। आमेन। हुन्छ, हामी खण्डलाई हेरौँ सर र हुन्छ हामी सुरु गर्नेछौँ। यो खण्डमा एउटा घटनालाई हामी हेर्नेछौँ। यहाँ एकदमै राम्रो यो घटना चाहिँ भनौँ हामी देख्न सक्छौँ। यो चाहिँ प्रभु येशूको जीवनकालमा होइन, उहाँ जब यस पृथ्वीमा आउनुभएको थियो त्यस दौरानमा उहाँले सेवकाई गर्दै गर्नुहुँदाखेरि घटेको एउटा घटना। अनि यहाँ चाहिँ के छ, उहाँको चेलाहरूसँगै यहाँनिर घटना भएको छ। अनि यो घटना चाहिँ कहाँ छ भन्दाखेरि एउटा गालिलको त्यो समुद्र छ त्यहाँनिर। हामी हेऱ्यौँ भने हामी त आइटिन पढ्दै आएको, त्यहाँनिर एउटा 5-6वटा प्रान्त छ। त्यो प्रान्तमा चाहिँ भनौँ एउटा बिचमा भएको गालिल प्रान्तमा चाहिँ त्यहाँ गालिलको समुद्र छ क्या, सानो एउटा समुद्र छ। अनि त्यहाँ समुद्रको भनौँ अर्को पारिपट्टि वारिपट्टि चाहिँ जानलाई चाहिँ भनौँ त्यहाँनिर डुङ्गाद्वारा चाहिँ भनौँ आवतजावत गर्ने ठाउँ रहेछ, अहिले पनि छ त्यो ठाउँ। अनि किनभने वचन चाहिँ के छ त हाम्रो लागि काफी छ। अनि हाम्रो लागि अथोरिटी, हाम्रो लागि अधिकार, हामी के कारणले हामी यहाँ मण्डलीमा घोषणा गर्छौँ, के कारणले चाहिँ हामी प्रचार गर्छौँ भन्दा त्यो एउटै कारण हो, यो चाहिँ बाइबल हो। आमेन। धर्मशास्त्र हो। यो धर्मशास्त्र चाहिँ हाम्रो लागि काफी छ। अनि हामीलाई चाहिँ कुनै पनि अरू पुस्तकले चाहिँ भनौँ हामीलाई गरेको व्याख्या विश्लेषण हुँदैन, सबैभन्दा ठुलो यहाँ भएको सत्यता चाहिँ हाम्रो लागि के छ त काफी छ। अनि यो सत्यता चाहिँ के हो त, सत्य हो भनेर चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि भौगोलिक दृष्टिकोणले पनि अहिले पनि इजरायल काफी छ, हो नि। अझ पनि देख्छौँ, अझ प्रमाण खोज्छ भने त्यहाँनिर प्रभु येशू बौरी उठ्नु भएको चिहान पनि छँदै छ। त्यही भएर त हामी आज यस ठाउँमा यो कुरालाई हामी घोषणा गर्न सकेका छौँ, यो चाहिँ साँचो हो। आमेन। अनि त्यही भयो घटनामा चाहिँ यहाँनिर हामी देख्छौँ, यहाँ चाहिँ प्रभु येशूले हामी हेऱ्यौँ भने यहाँ 8 अध्यायमा यहाँनिर धेरै सेवकाई गर्दै हुँदाखेरि उहाँले चाहिँ रोगी बिरामीहरूलाई चाहिँ निको पार्दै जाँदै हुनुहुन्थ्यो। रोगीहरू कोही प्यारालाइस भएको कुष्ठरोगीहरू होइन, अरू अरू धेरै प्रकारको रोगीहरू निको पार्दै जाँदा हुँदाखेरि चाहिँ अनि प्रभु येशू अनि उहाँको चेलासँगै चाहिँ भनौँ पारी जाउँ न भन्दाखेरि त्यो पारीपट्टि चाहिँ गेदार्नीको मुलुक भन्दो रहेछ, त्यो इतुरिया प्रान्त हो, अन्य जातिको त्यो इलाका रहेछ क्या त्यहाँनिर। गालिल प्रान्तको वारी र पारीपट्टि भनेपछि पारीपट्टि चाहिँ अन्य जातिको त्यो प्रान्त भएको ठाउँमा चाहिँ प्रभु येशू जानलाई चाह गर्नु भएपछि उहाँसँगै चेलाहरू पनि जानलाई तयार भयो। अनि त्यो चेलाहरू चाहिँ कस्तो थियो भन्दाखेरि प्रभु येशूसँगै हिँड्ने, खाने, अचम्मको कामहरू देख्ने होइन, सबै कुराहरू थाहा पाएको चेलाहरू चाहिँ कहाँ छ त डुङ्गामा चढेको छ भन्छ। यहाँनिर के भन्छ त्यसले, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि यहाँ 14ले भन्छ, अकस्मात् तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो, येशू निदाइरहनु भएको थियो। है हेर्नुहोस् है यहाँनिर त्यो गालिलको जब त्यो समुद्रमा उहाँ र चेलाहरू पारिपट्टि जानलाई तयार भइरहेको थिए, बिचमा पुगेपछि चाहिँ त्यहाँनिर अकस्मात अप्परझट थाहा कसैले हामी हुन्छ नि होइन, अब कति चाहिँ हाम्रो जीवनमा पनि हुन्छ नि, मैले सोचेकै थिइनँ यो हुन्छ भनेर, त्यस्तो घटना हुन्छ, हुन्छ कि हुँदैन होइन। त्यस्तै अकस्मात चाहिँ यहाँ के छ, यो समुद्रमा चाहिँ भनौँ ठुलो आँधी आयो भन्छ है। अनि यहाँ ठुलो आँधी आयो, छाल आयो भन्छ। अनि डुङ्गालाई चाहिँ भनौँ पुरै तल माथि कस्तो भयो होला हामी हेर्छौँ। अनि त्यसको लागि त अहिले पनि प्रमाणको रूपमा हेर्ने भने त ध्वस्त भएको टाइटानिक जहाजलाई पनि लिन सक्छौँ। त्यत्रो भन्छ अब हामीले ज्ञानी मान्छेहरूले ज्ञान बाँडे अनुसार त्यो चाहिँ कहिले डुब्दैन भनेर बनाएको थियो अरे क्या, हो, तर पनि डुब्यो क्या। अनि त्यस्तो भनेपछि त्यहाँ यस्तो खालको घटना घट्यो होला के भनौँ, त्यो यो त्यही भन्छ डुङ्गालाई चाहिँ छालले डुबाउन लागेको कुराहरू छ। अनि त्यस समय चाहिँ प्रभु येशू निदाइरहनु भएको छ भनेर त्यहाँ थियो भनेर चाहिँ यहाँनिर भन्छ। अनि 25ले भन्छ, के भन्छ भन्दाखेरि चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउँझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। 25ले। अनि यहाँनिर चेलाहरूले चाहिँ कराउन थाल्यो, कोलाहाल, अब त्यो माहौल अब कस्तो भयो होला होइन, मर्न आँट्यो कि के, अब कसरी मर्ने कसरी बाँच्ने भनेर प्रभु प्रभु बचाउनुहोस्, कस्तो चिचा थियो होला होइन। हामी चाहिँ नष्टै भइसक्यौँ, अब मऱ्यौँ, अब हामी मऱ्यौँ प्रभु। तब चाहिँ अब हेर्छौँ यहाँनिर घटना, प्रभु त प्रभु बाहिरपट्टि हामीले देख्यौँ सबै अचम्मको कामहरू घट्यो, तर तपाईँ यहाँ चाहिँ निदाउनु भएपछि चाहिँ यहाँ चाहिँ बर्बाद भयो। अब हामी चाहिँ के हुन थाल्यौँ, यही समुद्रमा चाहिँ यहीँनिर चाहिँ दफन हुने बेला भन्ने कुरा त्यस्तो खालको चाहिँ भनौँ उनीहरूले चाहिँ यहाँ महसुस गरेको हामी पाउँछौँ होइन। यहाँनिर प्रष्टै हुन्छ, बचाउनुहोस् प्रभु, बचाउनुहोस् कसले भन्छ भन्नु त, समस्या होइन, अन्तिम अब चाहिँ सक्यो, केही छैन अब चाहिँ भनेर त्यस्तो अवस्थामा चाहिँ हामी पनि गुहार आउँछ है भित्रबाट होइन। त्यो चाहिँ के छ यहाँनिर घटेको घटनामा हामी देख्न सक्छौँ। अनि यहाँ 26ले चाहिँ के भन्छ भन्दाखेरि येशूले तिनीहरूलाई भन्नुभयो, अब हेर्नु है यहाँनिर के भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? हो। अनि तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो र आँधी बिल्कुल शान्त भयो। अनि 27 भन्छ, यिनी कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछ भनी ती मानिसहरू छक्क परे। हो, छक्क कतिखेर पर्ने भन्दाखेरि जुन कुरा चाहिँ भनौँ हुनै सक्दैन, जुन कुरा चाहिँ भनौँ हामीले अड्कलै गर्न परेको कुरा चाहिँ भयो भने के हुन्छ, हामी छक्क पर्छौँ। हो, ल छक्क हामीले सोच्दै नसकेको घटना यदि हाम्रो बिचमा भयो भने चाहिँ हामी के हुन्छ त, छक्क पर्छौँ। अनि यस्तै यहाँनिर चेलाहरू पनि अनि त्यो शान्ति के भन्दाखेरि के भयो भन्दाखेरि त्यहाँनिर यिनी कस्ता मानिस हुन्, के कस्ता मानिस हुन्, किनभने बतास, यो हुरी बतासले अनि समुद्रले पनि उहाँको आज्ञा त मान्दो रहेछ भनिकन अलमल्ल पऱ्यो। के भनौँ न, शून्य भयो होला क्या, दिमागै खाली भयो होला होइन। अनि त्यस्तो भएको यहाँ घटना हामी पाउँदछौँ। अनि यो घटना भएको छ। अनि हामी यहाँनिर देख्छौँ यो घटनामा चाहिँ, अनि यो घटनाले चाहिँ के कुरा आज हाम्रो बिचमा अगमबाणी गर्दैछ। अब हामीलाई थाहा छ, अहिले तपाईँहरूलाई सोध्यो भने तपाईँको जीवनमा के समस्या छ भनेर लिस्ट गर्नुहोस् भन्यो भने एकजनाको 10वटा समस्या होला। छ कि छैन भन्नुहोस्, समस्या छ कि छैन भन्नुहोस्, छ कि छैन भन्नु त भन्नुहोस्। मेरो चाहिँ छ है समस्या, सबैसँग समस्या छ, हामी सबैसँग समस्या छ, समस्या त छ, तर त्यो समस्यासँग चाहिँ हामी कसरी डिल गर्दैछौँ आज हामी यो वचनद्वारा अनि हामी यो अगमबाणीलाई हाम्रो जीवनमा आज पनि हामी कसरी यो कुराबाट हामीले सिक्ने, कसरी चाहिँ आज वचनद्वारा हामीले चाहिँ भनौँ यो त्यो समस्याबाट अनि यो जसरी चेलाहरूलाई होइन त्यो समुद्रको त्यो समस्याबाट कसरी चाहिँ भन्नु उहाँले त्यो शान्त एउटा वातावरण बनाउनु भयो, त्यसरी नै आज प्रभुले तपाईँ र मेरो जीवनमा पनि शान्त बनाउन चाहनुहुन्छ। आमेन। हामीसँग समस्या छ, त्यो समस्यासँग चाहिँ हामी कसरी डिल गर्दैछौँ त्यो कुरा चाहिँ अब हामी हेर्नेछौँ यो घटनाबाट। अनि यहाँ हामी हेऱ्यौँ भने के छ त भन्दाखेरि यहाँनिर ठुलो कोलाहल भएको छ हो, ठुलो त्यहाँ त्यो जहाजमा अब कति 12 जना चेला हामी देख्छौँ होइन, 12 जनाले एकचोटि कराउँदा कस्तो हुन्छ भन्नुहोस् त? त्यो हुरी बतास त्यो समुद्र आँधी आएको भन्दा पनि ठुलो करायो होला केटा, त्यो के अरे चेलाहरू, हो कि होइन भन्नुहोस् त? मलाई चाहिँ त्यस्तो लाग्यो क्या, त्यो हुरी बतास भन्दा पनि अनि त्यो चेलाहरूको त्यो चिचाहट र कोलाहलले गर्दा चाहिँ भनौँ यहाँनिर के भन्दाखेरि यहाँ येशू बिउजनु भयो भन्छ, बिउजनु भयो भन्छ कि यहाँनिर चाहिँ त्यो कस्तो थियो भन्दाखेरि बचाउनुहोस् प्रभु, हामी चाहिँ नष्ट हुन लाग्यौँ भन्ने कुरा त्यो सुनेपछि चाहिँ यहाँनिर त्यो कोलाहलको बिचमा चाहिँ के गर्नुभयो त, येशू बिउजनु भयो। अनि यहाँ हामी हेर्न सक्छौँ येशू बिउजिने बित्तिकै हामी यहाँ के देख्छौँ, बिउजुन त भयो, तर यहाँनिर येशू जब बिउजिनु भयो, बिउजिनु भएपछि उहाँको ध्यान चाहिँ कता थियो भन्नुहोस् त? आमेन, चेलाहरूतिर थियो क्या। त्यो ठुलो आँधी आइरहेको कुरामा हुन्थेन, तर चेलाहरूको त्यो चिचाहट अनि त्यो कराएको त्यो घबराहट, त्यो डरमाथि चाहिँ प्रभुले चाहिँ भन्ने यहाँ बोल्नुभएको ध्यान गएको हामी यहाँनिर थाहा पाउँछौँ। अनि त्यसपछि त्यति मात्रै नभइकन प्रभु येशूले के भन्नुहुन्छ, यहाँनिर चेलाहरूतिर ध्यान दिनुभयो भनेर सोध्नुभयो, के भन्नुभयो? अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? हो, अझ हाम्रो जीवनमा पनि यहाँ हामी देख्छौँ जब येशूसँगै हिँडेका त्यो 12 जना चेलाहरू प्रेरितहरू थिए, प्रेरितहरू त के भयो त यहाँनिर अल्पविश्वासी पो भयो। अल्पविश्वासी मात्रै भएन, एउटा साधारण मानिस पो भयो क्या। हामी त्यस यहाँ घटना हामी बुझ्न सक्छौँ। हामी विश्वासी भयो कति वर्ष भयो थाहा छैन, विश्वास गरेको हामी अघि नै हामी गुरुबाले भन्दा हामी विश्वासद्वारा जिउने मानिस, परिवर्तन भएर जिउनुपर्छ। अग परिवर्तन चाहिँ कस्तो खालको, विश्वास चाहिँ बढेर माथि पुग्नुपर्छ, तर विश्वास चाहिँ झरेर कहाँ गएको छ, तल बसिरहेको छ, तल तल छाम छाम छुमछुम गर्दै बोलाउनु पर्ने खालको विश्वास भयो भने चाहिँ गाह्रो। अनि त्यस्तो विश्वासलाई चाहिँ के भन्छ प्रभु येशूले?
अल्पविश्वासी एउटा। अनि विश्वासीहरू पनि तीन प्रकारको हुँदो रहेछ क्या। बाइबलमा चाहिँ मैले तीन प्रकारको खालको विश्वासीहरू भेटाएँ। एउटा पक्का विश्वासी, विश्वासी जसलाई विश्वास होइन द्वारा जिउने, हिब्रू को 12 होइन 11 12 1 को खण्डअनुसार होइन जिउने व्यक्तिहरू होइन। अर्को यहाँनिर येशू प्रभुले भन्नुअनुसार अल्पविश्वासी। अर्को पनि छ याकुबको पुस्तकमा, त्यो चाहिँ मरेको विश्वासी भन्छ त्यहाँनिर, मरेको विश्वासी पनि छ भन्छ क्या बाइबलले चाहिँ, मृत विश्वास हो। अब यहाँनिर हामी कस्तो खालको विश्वास हो, अब त्यो त हामी यो खण्डबाट देख्छौँ। यहाँ चाहिँ के छ, चेला 12 जना चेला जसले चाहिँ अचम्मको कामहरू हामी हेऱ्यौँ भने यहाँनिर सबै कुरा थाहा पाएको होइन चेलाहरू चाहिँ लास्टमा के भएको छ, प्रभु झुरुक्क उठेर हुरी बतासलाई शान्त गर्नुपर्ने, तर के भन्नुभयो, चेलाहरूलाई अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ भनिकन यहाँनिर हकार्नुभयो क्या। अनि त्यसपछि मात्रै के गर्नुभएको छ, अनि आँधी र हुरीलाई रोक्नु अनि शान्त गर्नुभएको छ। ए अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? अनि यसरी उहाँले हप्काउँदै गर्नुहुँदा चाहिँ आँधी चाहिँ के गरिरहेको थियो, आँधी रोकेको थियो भन्नु त, उहाँलाई हप्काउँदै गर्दा, चेलाहरूलाई हप्काउँदै गर्दा थिएन, आँधी चाहिँ पुरा चलि नै रहेको थियो। अहिले पनि समस्या चाहिँ हाम्रो समस्या पनि त्यही हो क्या। अनि हाम्रो जीवनमा आउने आँधी बेरी चल्दा हाम्रो ध्यान चाहिँ कतातिर, येशूतिर हुँदैन क्या खासमा। अघि मैले भनेको त्यो समस्याहरूतिर छ कि प्रभु येशू, अब यो घटना हेर्दाखेरि 2000 वर्ष अगाडि जब चेलाहरूसँगै होइन भइरहेको अवस्थामा आज पनि हाम्रो बिचमा प्रभु हुनुहुन्छ भन्ने कुरा, प्रभु चाहिँ इम्मानुएल परमेश्वर अघि घोषणा गर्दै हुनुहुन्थ्यो नि होइन गुरुबाले आराधनामा, इम्मानुएल इम्मानुएल, उहाँ चाहिँ हामीसँगै रहनुहुने परमेश्वर हामी आज पनि भन्छौँ। तर यहाँ यो समस्याबाट हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि आँधी चलिरहेको अवस्थामा चाहिँ के गरेको छ, ध्यान चाहिँ समस्यातिर, यो चेलाहरू जस्तै आँधी बेरीतिर जस्तै हाम्रो पनि हुन्छ क्या। अनि तपाईँको अनि मेरो जीवनमा चाहिँ भनौँ आँधी रोकेको छैन भने चाहिँ कतै येशूले पनि आज तपाईँ र मलाई हप्काउँदै त हुनु छैन। अल्पविश्वासी सबैलाई अधिकार दिनुभएको छ है। यहाँनिर हामी हेऱ्यौँ भने यहाँनिर यो यस्तो घटना छ जुन चाहिँ भनौँ चेलाहरूलाई हामी देख्यौँ भने प्रभु येशूले होइन 70-72 जना चेलाहरूलाई जाऊ सबैतिर चारैतिर भनौँ सुसमाचार सुनाउन जाऊ भन्दै गर्दाखेरि चाहिँ जाँदै गर्दा चाहिँ चेलाहरूले चाहिँ भनौँ भूतहरू निकालेको होइन काम गरेको, अनि येशूको प्रभुमा आइकन हामीले त भूतहरूलाई निकाल्यौँ नि भनेर खबर पनि ल्याएको हामी पढ्न सक्छौँ नि, छ कि छैन भन्नुहोस् त? छ। भन्नु त्यो अधिकार चलाएको कारणले गर्दा उनीहरूले त्यो गर्नु सकेको थियो भनेपछि यहाँनिर हामी देख्न सक्छौँ आज पनि हाम्रो स्टिल समस्या छ, तर जसरी यहाँनिर चेलाहरू आँधी हुरीतिर थियो भने आज पनि हाम्रो समस्याहरूतिर हाम्रो ध्यान हुन हुन्छ। अनि यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई लाग्न सक्छ, मलाई लागेको रोग निको भएको छैन समस्यातिर क्या। तर येशू प्रभु त्यहीँनिर बाइबलले भन्छ हामी बिचमै हुनुहुन्छ, प्रभु येशू चाहिँ हुनुहुन्छ हामीसँग। जब हामीले उहाँलाई ग्रहण गऱ्यौँ होइन, हामी बिचमा चाहिँ पवित्र आत्मा उहाँले पठाइदिइरहनु भएको छ। पवित्र आत्मालाई चाहिँ बताउँदैन, हामी चाहिँ के भन्छौँ समस्यातिर, यो समस्या चाहिँ के छ त एकदमै डरलाग्दो छ, यो रोग चाहिँ के छ त एकदमै डरलाग्दो छ, यो के अरे ऋण चाहिँ सबैभन्दा भारी छ। हामी शरीरमा कमजोर छौँ, समस्याहरू पनि हामीभन्दा ठुलो छ, तर सबैभन्दा ठुलो चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हाम्रो सबैभन्दा ठुलो परमेश्वरलाई चाहिँ हामीले चाहिँ के गरिरहेका छैनौँ? देखिरहेका छैनौँ। तर हाम्रो अगाडि चाहिँ के देखिरहेका छौँ? समस्याहरू देखिरहेका छौँ। आज मण्डलीमा तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, तपाईँ र मेरो चाहिँ समस्याभन्दा अगाडि चाहिँ येशूलाई राख्नु जरुरी छ। अनि तपाईँ र मलाई चाहिँ अधिकार दिएको छ, त्यो अधिकारलाई चाहिँ हामीले प्रयोग गरेको छैनौँ हो। अनि त्यही भएर आज हामी रोगीको रोगी छौँ, समस्याको समस्या छौँ, झगडा भएको भएकै गर्छ होइन, मिल्नै सकिँदैन, कारण चाहिँ कहाँ छ? हामीभित्रै समस्या छ। समस्या चाहिँ कसरी छ भन्दाखेरि समस्या चाहिँ परिस्थिति अनि आँधीभिरतिर छ, येशूतिर चाहिँ समस्या हामीले चाहिँ छैन क्या, नजरै छैन हो। अनि हामीले भोग्दै गरेको जीवन हाम्रो कष्टपूर्णमा चाहिँ जीवनमा चाहिँ भने येशूले चाहिँ कतिचोटि लाग्छ अब चाहिँ विश्वासी भएको कामै लागेन, प्रभुले त वास्तै गर्नु हुँदैन भन्ने खालको पनि आउँछ क्या, यस्तो खालको हो। अल्पविश्वासी मात्रै भन, त्यो त मर्न आँटेको विश्वास, मृत विश्वासी हुनसम्म पुग्छ। तर हामी चाहिँ के हो त, मण्डली आज हाम्रो बिचमा किन दिनुभएको छ भन्दाखेरि पक्का विश्वासी भएर जिरो होइन हिरो बन्नलाई आज पनि पवित्र आत्माले हामीलाई सहायता गरिराख्नु भएको छ। आमेन। अनि साँच्चै अनि हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। अनि यहाँनिर त्यही भएर यहाँनिर हामी देख्छौँ यो घटनाबाट चाहिँ के भन्दाखेरि हाम्रो समस्याहरू चाहिँ हाम्रो लागि कष्ट हुनसक्छ, अनि समस्यातिर चाहिँ होइन, तर हाम्रो जीवनको आँधीलाई चाहिँ येशूले जस्तै, सामान्य येशूले जस्तै त्यो नजरले चाहिँ हेर्नु जरुरी छ। आमेन। किन भन्दा सबैभन्दा शक्तिशाली चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भने शक्तिशाली परमेश्वर। तर आज चाहिँ के छ? शक्तिशाली समस्या छ, परिस्थितिहरू छ, आमामा ऋणै ऋण छ, घरमा झगडा भएको भएकै छ, के को भन्दाखेरि ऋणै ऋण छ, होइन, मिलमिलाप छैन। अनि येशू त छ, तर हामीले चाहिँ यहाँनिर येशू चाहिँ सुत्नुभयो क्या भनेर मर्न लाग्यौँ त, हाम्रो त्यो समस्याबाट त निकाल्नु न प्रभु भनेर आत्तिएर कराएको कराएको छ। शान्त प्रभुले चाहिँ के हो यहाँनिर शान्त भएको चाहनुहुन्छ। तपाईँ र म चाहिँ यदि परमेश्वरको शक्तिशाली अचम्म काम देख्नलाई चाहिँ भनौँ त्यति सजिलो छैन क्या। येशू प्रभुलाई हेर्नुपर्छ, अनि उहाँले गर्नुभएको सेवाकाईलाई हेर्नुपर्छ, उहाँले गर्नुभएको बलिदानलाई हामीले सम्झिनुपर्छ। त्यसपछि हामी शान्त हुनुपर्छ। त्यसपछि सबै शक्तिशाली कार्यहरू चाहिँ कसले गर्नुहुन्छ? येशू प्रभुले गर्नुहुन्छ हाम्रो जीवनमा। आमेन। तर हामी चाहिँ पहिले उफ्रेर यहाँ चेलाहरू जस्तै कराउन थालिहाल्छौँ, समस्या आयो कि दायाँ बायाँ हेर, कोही बेला त पास्टरलाई नि, पास्टर भयो तपाईँले त मलाई सहायतै गर्नु भएन, के हो पारा, प्रभुलाई छैन राखेको होइन, तपाईँले किन होइन, साथीभाइ रुममा हुन्छ, तपाईँ मेरो साथी मात्रै हो यार, मेरो समस्यामा तपाईँ केही गर्नै भएन। विश्वासहरू त्यस्तो पनि हुन्छ। अनि यस्तो भइकन मण्डली आउनुपर्ने है, प्रभुले त मलाई कामै भएन विश्वास गरेको खालको, त्यस्तो खालको के हुन्छ त अल्पविश्वासी, त्यसपछि मरेको विश्वासी हुन पुग्छ। हामीलाई अल्पविश्वासी अनि मरेको विश्वासी होइन, तर पक्का विश्वासी भएर जिएको उहाँ चाहनुहुन्छ। अनि शान्त भएर येशूले जस्तै हाम्रो समस्यामा डिल गरेको उहाँ चाहनुहुन्छ। आमेन। अनि त्यो अधिकारलाई हामीले प्रयोग गरेको उहाँ चाहनुहुन्छ। हो, येशू हुनुहुन्छ, हामीले देखेका छौँ, अहिले देख्नुभएको छ तपाईँले? देखेको छैन नि। तर हामी चाहिँ के गर्छ, विश्वासद्वारा देख्न सक्छौँ, विश्वासद्वारा चाहिँ हामी त्यो कुरालाई गर्न सक्छौँ। अनि यहाँनिर हामी देख्छौँ, अनि प्रभु येशू चाहिँ सुतेको मौका छोपेर चाहिँ आँधी चलेको चाहिँ थिएन त्यहाँनिर। हो कि येशू सुत्यो अनि त्यसपछि लो अब चाहिँ आँधी आयो भन्ने कुरा त्यहाँ थिएन नि होइन। न त त्यहाँ चाहिँ भनौँ त्यो बिउजुने भएपछि उहाँ अचम्मित बन्नुभयो होइन। बिउजिने बित्तिकै उहाँले चाहिँ भनौँ आँधीलाई शान्त गर्न लाग्नुहुन्थ्यो, अथवा उहाँले चाहनुभएको भए पहिला आँधीलाई रोक्न पनि सक्नुहुन्थ्यो नि होइन। हो, तर अल्पविश्वासी भनेर होइन चेलाहरूलाई चाहिँ किन हप्काउनु भन्दाखेरि अहिले पनि हामी पहिला चाहिँ हामीलाई उहाँ शान्त पार्न चाहनुहुन्छ क्या। हामीभित्र समस्याहरूले भिट्टो मैले देखेको छैन, हामीसँग समस्या छ, मैले किन गुटुङ टुङ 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 अहिले उडाउँला जस्तो भइरहेको केले। अनि यहाँ तपाईँ र म त छौँ, तर हाम्रो दिमागभित्र हाम्रो मनभित्र यति साह्रो हलचल भइरहेको होला, त्यो सामान शान्तै छैन क्या। जबसम्म हामी शान्त हुँदैनौँ तबसम्म येशूले हाम्रो आँधीबेरीहरू हाम्रो समस्याहरूलाई रोक्न चाहनुहुन्न। यो घटनाले पनि त्यही बताउँछ, तपाईँ र म चाहिँ शान्त हुन जरुरी छ। हालेलुया। अनि उहाँले हामीलाई शान्त गर्न चाहनुहुन्छ। हामी शान्त होइन, शान्त भएर भनौँ समस्यामाथि डिल गरेको उहाँ चाहनुहुन्छ।
अनि कतिपल्ट चाहिँ हामी चाहन्छौँ उहाँले हाम्रो के गरेको चाहन्छौँ, हामी समस्या चाहिँ छिट्टै ठट्टै भन्ने बित्तिकै छुमन्तर कि ठिक भने जस्तो क्या हुन्छ संसार भयो भन्छ। मैले भट्ट सोचिहालेँ अब यो चाहिँ पक्का हुनुपर्छ भनेर के गर्छौँ, ठिक पारोस् भन्ने हामी चाहन्छौँ क्या। तर त्यसो होइन। अनि तर समस्यालाई हेर्ने हाम्रो दृष्टिकोण छ, अनि तपाईँ र मेरो दृष्टिकोण चाहिँ फेर्न प्रभुले चाहनुहुन्छ। हालेलुया। अनि तपाईँको अनि मेरो अल्पविश्वाससँग उहाँ सामना गर्न चाहनुहुन्छ, ताकि तपाईँ र मेरो समस्या हटेर विश्वासयोग्य भएर जिउन सकेका हौँ। आमेन। अनि त्यो विश्वास अनि पैदा भइरहेको होस् कि म चाहिँ अब मेरो लागेको रोग चाहिँ निको भइजा। कसको नाउँमा? येशूको नाउँमा। मेरो लागेको ऋण तिर्न सकेको होस्। कसको नाउँमा? येशूको नाउँमा। तर प्रार्थना गर्दैनौँ। अनि यस्तो भन्दै गर्दा यस्तो भन्नको लागि चाहिँ के चाहिन्छ? प्रार्थना चाहिन्छ। तर आज चाहिँ के छ, अघि म हेर्दै कति दाजु नरिसाउनु होला, म सिधा भन्न चाहन्छु, तपाईँ चाहिँ भनौँ पक्का विश्वासी भएको चाहन्छु। अनि परमेश्वरले पनि त्यही चाहनुहुन्छ। अनि अगुवाहरूले हामीले अघि गन्थन गर्दैछौँ, 12 घन्टामा हामी 8 घन्टा त सुत्छौँ नै, अनि 8 घन्टा 9 घन्टा त काम गर्छौँ नि होइन। तर बाइबल चाहिँ कति पढ्छौँ? अब त्यहाँनिर समस्या कुरा टिकटक कुड्डु टुड्डु कुदेको कुदेकै कुदेको कुदेकै गऱ्यो भने अचम्म काम देखिन्छ भन्नुहोस् त। छक्क पर्नुपर्ने मान्छे के हुन्छ? लथ्रक्क हुन्छ क्या। हो, बाइबल पढ्नुपर्ने, अब परमेश्वरले हामीसँग बोल्नुहुन्छ भनेर बाइबल पढ्नुपर्ने, घन्टङ टङ टङ टिकटक नाचेको छ, उप्रेको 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 उप्रेको, कहाँ पुग्छ पुग्छ, फर्किने बेलामा थाहै हुँदैन, 3-4 घन्टा लाग्छ फर्किन। ला कहाँ गयो नि प्रभु? अब यस्तोको जीवनमा भनौँ, अब यस्तो समयमा के हाम्रो जीवनमा प्रभुले अचम्म काम गर्नुहुन्छ? गर्नुहुन्न नि। यो त सिधा भनेकै त्यो चाहिँ तपाईँको जीवनमा लागेको हुन्छ संयोगमा, के अरे एउटा भन्छ नि फिल्मतिर पनि सुरुमा आउँदा तपाईँको जीवनमा घटेको घटनाले मिल्यो भने चाहिँ यो संयोग मात्रै हुनेछ अनि त्यहाँ लेखेको हुन्छ क्या। तर संयोग होइन, तपाईँलाई नै भनेको यहाँ चाहिँ, त्यहाँबाट फर्किनुहोस्। हालेलुया। अनि त्यही भएर म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। अनि यो आजको वचनले यो घटनाले चाहिँ यही कुरा सिकाउँदछ कि हाम्रो जीवनको आधीबेरीहरू चाहिँ येशूको अधीनमा छ। आमेन, आमेन भन्नुहोस् न। हामीले डिल गर्नुपर्छ, शान्त हुनुपर्छ, अनि येशुलाई हेर्नुपर्छ, अनि उहाँले गर्नुभएको महान बलिदानलाई हामीले सम्झिनुपर्छ। हामी त्यत्तिकै शान्त हुँदैनौँ, हामी चाहिँ भनौँ ल वचन पढ्दैन मात्रै हुँदैन, तर त्यहाँ चाहिँ हामीले येशूलाई उहाँले गर्नुभएको महान कामहरूलाई, उहाँले सहनुभएको दुःखहरू, उहाँले भोग्नुभएको क्रुसको, उहाँ मर्नुभएको त्यो चिहानको, अनि त्यसपछि बौरी उठ्नुभएको छ। यो चाहिँ जब यो कुराहरू बोकेर हिँड्छौँ तब हाम्रो बिचमा जतिसुकै समस्या आदि बिड आए पनि हामी चाहिँ येशू प्रभु उहाँको सेवकाई गर्दै गर्नुहुँदाखेरि होइन, कति अब त्यो भनौँ अन्तिम क्षणमा यति साह्रो भनौँ एउटा मानिसलाई भनौँ पीडा दिने भनेको चाहिँ त्यति नै हो भन्छ क्या। प्रभु येशूलाई जब क्रुसमा दियो नि त्यो दण्ड, त्योभन्दा अन्तिम भनौँ दर्द चाहिँ कुनै मान्छेले पनि सहन सक्दैन क्या होइन। त्यो टाउकोमा भनौँ काँडाको मुकुट होइन, त्यसपछि खुट्टामा काँटी ठोकिएको, हातमा काँटी ठोकिएको, त्योभन्दा अब क्रूर, त्योभन्दा सहन सक्ने त्यस्तो अवस्था भनौँ पीडा कसैको हुन्छ त? छ त अहिलेसम्म? छैन नि। हो, त्यो प्रभु येशू। अनि त्यतिखेर पनि प्रभु येशूले के भन्नुभयो? पिता, मलाई चाहिँ यसले यो मान्छेहरूले चाहिँ के गर्छ साह्रो, मैले तपाईँको काम गर्दै गर्दा पनि, तपाईँको सेवा गर्दै गर्दा पनि भनौँ मलाई चाहिँ भनौँ यस्तो घटना भयो कि प्रभु म तपाईँसँग रिसाएँ भनेर भन्नुभएको छ? छैन। त्यहाँ के भन्नुभएको छ? सानो स्वरमा एकदम नरम, त्यत्रो दुखाइ हुनुपर्ने नरम एकदम माया लाग्दो छन्, प्रभु यो मानिसहरूले चाहिँ केही जान्दैनन्, ल हेर्नु है, केही जान्दैन, यिनीहरूलाई चाहिँ क्षमा दिनुपर्छ तपाईँले मलाई भनौँ। यो त्यस्तो खालको बिन्ती उहाँले चढाउनुहुन्छ के, हेर्नुहोस् त, त्यो बिन्ती चाहिँ हाम्रो लागि चढाउनु भएको क्या। आमेन। तर हामी चाहिँ बाङ्गोको बाङ्गै, टेढोको तेढै, दायाँ बायाँ कुदे कुदेकै, तर पनि आजबाट चाहिँ हामी त्यसरी होइन। आज तपाईँ र मैले ग्रहण गरेको यो अगमबाणी, यो वचनले चाहिँ हाम्रो जीवनमा काम गरेको होस्। आमेन। अनि आजको वचन यति नै राख्छु।
आशा छ यो वचनले तपाईँ र मेरो जीवनमा फलदायी बनाउनेछ। आमेन।